यस्तो मजाले अस्तिदेखि प्लान गरेर राखेको हामीले चाहिँ गरौँ गरौँ सँगै बसेर चाहिँ लास्ट हो यो भ्यालेन्टाइन डे चाहिँ होइन। अनि स्पेसल के फिल गराउँदो र आज मेरो हस्बेन्डको चाहिँ हेर्नुपर्छ सरप्राइज के छ भनेर होइन।
पार्सल आएको र यो चाहिँ के हो भनेर चाहिँ तपाईँहरूले, यो चाहिँ मेरो नेपालबाट आएको पार्सल। अनि मेरो प्यारो प्यारो
अब के गर्नु, बहिनीहरूसँग भेट्नु पनि पाएन। बहिनी पनि अहिले किस्मतले साथ दिएछ भने फेरि भेटौँला, फेरि भेटौँला किस्मतले साथ दिएछ भने होइन। अब आफ्नो आफ्नो प्रब्लम हुन्छ, त्यही भएर बहिनी पनि आफ्नो पर्सनल प्रब्लमले गर्दाखेरि आएन। यस्तो रिस उठिराखेको छु म चाहिँ होइन।
रोटी होइन, रोटी छ कि छैन हेरौँ होला। टेन टेन अबै रोटी त छैन।
आज भ्यालेन्टाइन डेमा स्पेसल मेरो हस्बेन्डले चाहिँ मलाई के ल्याएको छ, भ्यालेन्टाइन डे र स्यालेन्टाइन डे अन्त कस्तो मन पो दुख्यो आजको दिनमा नि। बुढाले यस्तो गर्दा, यस्तो भन्दाखेरि त नराम्रो लाग्दैछ कि साथीहरू होइन। यस्तो यस्तो मन पो दुख्छ।
के भयो फेरि?
हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome back to my channel. हजुरहरू सबैजनालाई छिरिङको भ्लगमा स्वागत छ। सो साथीहरू, तपाईँहरूले मलाई चिन्नु भएन भने मेरो नाम हो छिरिङ। अनि सो साथीहरू, तपाईँहरू हो कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला होइन। अनि म पनि ठिकै छु। र आज चाहिँ स्पेसल डे के हो भनेर चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। ह्याप्पी भ्यालेन्टाइन डे सम्पूर्ण मेरो भाइ बहिनी, दाजुभाइ, दिदीहरू सबैजनालाई है। अनि सो आज चाहिँ कपलहरूको भ्यालेन्टाइन डे भनौँ न, अब सिङ्गल हुनेहरूको पनि आज चाहिँ डबल हुने दिन है साथीहरू। सो साथीहरू, तपाईँहरूले त अब अगाडि प्लान गरिसक्नुभयो होला भ्यालेन्टाइन डेको, तर मेरो चाहिँ भ्यालेन्टाइन डेको चाहिँ प्लान चाहिँ छैन। सो साथीहरू, अनि मैले चाहिँ किन नगरेको भन्दाखेरि चाहिँ नि, आज चाहिँ म हेर्न चाहन्छु कि मेरो हस्बेन्डलाई होइन, अब म जाने दिन भयो, अब हाम्रो चाहिँ अब सँगै बसेको, अब सँगै बसेर चाहिँ लास्ट हो यो भ्यालेन्टाइन डे चाहिँ होइन। अनि स्पेसल गराउँदो रहेछ भनेर चाहिँ मैले चाहिँ आज केही प्लान गरेको छुइनँ।
हाय हाय, इतना सुकून।
र आज मेरो हस्बेन्डको चाहिँ हेर्नुपर्छ सरप्राइज के छ भनेर होइन। तपाईँहरूले पनि हेर्नुहोस् होला, वेट गर्नुहोस् होला है कस्तो हुन्छ भनेर। मेरो हस्बेन्डले चाहिँ के गर्ने होला हो, के गर्छ होला भनेर चाहिँ तपाईँहरूले पनि हेर्दै गर्नु होला। अनि म पनि एक्साइटेड छु कि मेरो हस्बेन्डले आज चाहिँ स्पेसल फिल गराउँछ कि गराउँदैन होला भनेर होइन। अब हुन्छ नि, मलाई चाहिँ खुसी लागिरहेछ कि आज मेरो हस्बेन्डले पक्कै पनि एउटा न एउटा प्लान चाहिँ गरेको छ जस्तो लागेको छ होइन। सो हेरौँ, तर पनि हेर्दै जाउँ होला होइन के हुनेछ।
सो साथीहरू, मेरो चाहिँ यो हो पार्सल आएको र यो चाहिँ के हो भनेर चाहिँ तपाईँहरूले यसो चाल पाउनुभयो होला के हो भनेर होइन। यो चाहिँ मेरो नेपालबाट आएको पार्सल अनि मेरो प्यारो प्यारो बहिनीले पठाइदिनु भएको, मन्दिरा बहिनीले है। अनि यो चाहिँ मेरो घर लाने हो, त्यही भएर चाहिँ मैले एकदमै मन पराउँछ र एकदमै खान्छ, धेरै खान्छ भनेर चाहिँ बहिनीले पठाइदिनु भएको, मन्दिरा बहिनीले। यो हो टिमुरको छोक साथीहरू। अनि सो यो टिमुरको छोक चाहिँ 3 डब्बा पठाइदिएको छ बहिनीले होइन। अनि मैले चाहिँ यहाँबाट चाहिँ किन लगेको भनेर तपाईँहरूले भन्नुहुन्छ होला होइन। ल पल्ट्यो। यो चाहिँ यहाँको मलाई चाहिँ यो अब हुन्छ नि नेपालबाट ल्याएको यो टिमुरको छोक चाहिँ एकदमै मिठो लाग्छ, तर उता दार्जिलिङतिर पनि पाउँछ पाउनु चाहिँ, तर मलाई चाहिँ अब टेस्ट चाहिँ नेपालको जस्तो टेस्ट चाहिँ नभएर चाहिँ मैले नेपालबाट, मैले होइन, बहिनीले पठाइदिनु भएको अनि एकदमै मन पर्यो भनेर पठाइदिनु भएको। सो उहाँको कोसीले चाहिँ मेरो लागि यो पिरो पिरो डल्ले खोर्सानीको अनि टिमुरको छोक साथीहरू, यो चाहिँ हो लिक्विडमा है। मलाई चाहिँ फेरि ड्राईमा चाहिँ मन पर्दैन साथीहरू हो, त्यही भएर चाहिँ लिक्विडमा पठाइदिएको छ, किनकि लिक्विड चाहिँ म धेरै मन पराउँछु नि त। अब के गर्नु, बहिनीहरूसँग भेट्नु पनि पाएन। बहिनी पनि अहिले उतै नेपालमा हुनुहुन्छ हो। अनि मलाई चाहिँ यस्तो नानीलाई भेट्नु इच्छा थियो, बहिनी अब बहिनीको नानी भएको छ भनेर तपाईँहरूलाई त कतिलाई थाहै छ होइन। बहिनीको नानी भेट्नु इच्छा थियो, अब भेट्नु पाइनँ। भोलि पर्सि इफ होइन किस्मतले साथ दिएछ भने फेरि भेटौँला, फेरि भेटौँला किस्मतले साथ दिएछ भने होइन। अनि अब के गर्नु, भेट्नु इच्छा हुन्छ तर के गर्नु, अब परिस्थिति आफ्नो आफ्नो अब परिस्थिति भनौँ न, अब प्रब्लम, अब आफ्नो आफ्नो प्रब्लम हुन्छ, त्यही भएर बहिनी पनि आफ्नो पर्सनल प्रब्लमले गर्दाखेरि आएन। अब बादमा मात्रै आउनुहुन्छ अरे, म जाने बेला आउनु भएन नि त, त्यही भएर। अनि यो टिमुरको छोक चाहिँ पठाइदिनु भएछ बिचरा मेरो बहिनीले हो। अनि यो चाहिँ अब म मेरो बहिनीलाई सम्झिँदै खानेछु, किनकि बहिनीलाई भेट्नु पाइनँ। अब यादगार यही हुनेछ मेरो, सम्झिँदै खान्छु बहिनी। सो साथीहरू, म चाहिँ अब ब्रेकफास्ट खानुपर्ने हुन्छ, ब्रेकफास्ट चाहिँ खाएको छुइनँ हो। मुसा चाहिँ भुँडीमा अघि कुदेको हो, अब फेरि आउनु बित्तिकै खानु नि भएन, किनकि वाक गएपछि त एकदम अलिकति भए पनि आफूलाई हुन्छ नि, अब वेटको लागि, अब वेट लस गर्नुको लागि नै वकहरू, जिमहरू, अब जुम्बाहरू, एक्सर्साइजहरू गर्छु नि त। त्यही भएर चाहिँ मैले पनि अलिकति मेरो टमी निस्केको छ कि साथीहरू, त्यही भएर चाहिँ म चाहिँ वकमा गएको कि। अन्त अलिकति डाइट पनि कम्ती गर्दैछु। अनि त्यही भएर चाहिँ अब खानु चाहिँ मन चाहिँ परिराखेको छ, कोही कोही भोक पेट चाहिँ कराइराखेको छ, मुसा कुदिरहेको छ, कति बेला आउने, माथिबाट आउने भनेर। मैले चाहिँ ब्रेकफास्ट बनाएको थियो, रोटी होइन, रोटी छ कि छैन हेरौँ होला। अबै रोटी त छैन त, खाली न खाली पो रहेछ त हौ साथीहरू। यहाँ चाहिँ के रहेछ हेरौँ त, छैन। यो भित्र चाहिँ के हो? ओहो, घन्टा टङ्गुटुङ भयो। यो भित्र चाहिँ के रहेछ हेरौँ है। मुई, यस्तो रहेछ। यो भित्र चाहिँ समोसा रहेछ, सिङ्गारा भन्छ हामी चाहिँ, सिङ्गारा रहेछ हो। अब त्यही खान्छु साथीहरू, के गर्नु, भोक त लागिरहेको छ, अब त्यही खान्छु हो। मेरो छोराले चाहिँ यस्तो बदमास गर्छ कि, हेर्नु न, यो कहाँबाट निकालेछ थाहै छैन। साथीहरू, मेरो घर यति सुन्दर थियो कि, यति सुन्दर थियो, मैले यति मजाले सजाएर राखेको थियो घर होइन, एकदम महल बनाएर राखेको थियो। अहिले चाहिँ कस्तो भइरहेछ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु है, कस्तो भइराखेको छ भनेर। यस्तो भइरहेछ है साथीहरू, मेरो घरको हालत चाहिँ। मै मान्छे नबसेको जस्तो भइरहेको छ साथीहरू, देख्नुभयो। देख्दाखेरि नै आँसु झर्छ हो साथीहरू, आँसु। अब के गर्नु, आँसु झरे पनि झराउनु त भएन होइन साथी।
गाइस, यहाँ दिदीले चाहिँ भर्खर सुरु गर्यो हो। अनि यो स्वेटर बुन्नुको लागि यो चाहिँ बाजु सिलाउँदैछ, दिदीले बुन्दैछ। अनि यहाँ बहिनीले चाहिँ, एलिसा बहिनीले चाहिँ यो टोपी, बाबुको लागि टोपी बुनेको अरे हो। अनि मैले चाहिँ यो पछिको भाग बुन्दैछु। ए, यो अर्पिताको कार्डिगनको पछिको भाग हो। अनि आधा चाहिँ भइसक्यो, आधा अझै छ बुन्नु पनि। अनि हामी चाहिँ टाइम पास हाम्रो चाहिँ है, बसेर यहाँ घाममा बसेर बुन्दै बसेको। दिदीले पनि कार्डिगन सुरु गरेको छ। यो चाहिँ कार्डिगन हो दिदीको चाहिँ हो।
गाइस, आजको हाम्रो प्लान चाहिँ थियो अनि सानो गेट टुगेदर गर्ने भनेर होइन। म चाहिँ दिदीहरूकोमा जानेवाला थियो, माथि दिदीले चाहिँ बोलाउनु भएको थियो नि त। अनि म चाहिँ यस्तो रिसाइरहेको छु कि मलाई रिस उठिरहेको छ कि, किन भन्दाखेरि चाहिँ मेरो हस्बेन्डको चाहिँ टाइम पाइनँ जाने चाहिँ। अनि दिदीहरूको चाहिँ माथिनिर हो नि त, अनि रुम चाहिँ। अन्त त्यही भएर चाहिँ मलाई मात्रै जानु चाहिँ भन्दै थियो, फेरि नानीहरूसँग कसरी जानु एक्लै भनेर चाहिँ म चाहिँ नगएको साथीहरू हो। त्यो भएर चाहिँ कस्तो रिस उठिरहेछ। मेरो हस्बेन्डको चाहिँ यति बेला काम आएर हो, अनि उसलाई बिजी भइरहेको छ। माथि चाहिँ यस्तो मजाले अस्तिदेखि प्लान गरेर राखेको हामीले चाहिँ गरौँ गरौँ भनेर, अनि हेर्नु न लास्टमा म नै जानु पाइनँ हो। अनि मेरो हस्बेन्डको चाहिँ त्यही हो, अब इमर्जेन्सी ड्युटीले गर्दाखेरि चाहिँ, अब ड्युटी पनि होइन, इमर्जेन्सी पर्सनल उसको कामले गर्दाखेरि चाहिँ जानु पाइनँ साथीहरू हो। अनि अब चाहिँ हामी छोराछोरीहरू यसरी बसिराखेको छौँ। आज भ्यालेन्टाइन डे भन्छ, एकदमै सुक्खा सुक्खी भएर बसिरहेको छु साथीहरू हो। अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। मेरो हस्बेन्ड चाहिँ आएको छैन, अब एकछिनबाट आउँछ साथीहरू, अलिक ढिलै आउँछ भन्दै थियो आज चाहिँ। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ हामी तिनजना चाहिँ यहाँ ओछ्यानमा बसिराखेको छु। कस्तो चिसो भइरहेछ साथीहरू हो, ठन्डा न ठन्डा छ नि त बाहिर। त्यही भएर चाहिँ म चाहिँ यहाँ यो बुन्दै बसिराखेको छु म चाहिँ हो। गाइस, मेरो बुढा चाहिँ आयो र सरप्राइज हेरौँ आज, सरप्राइजहरू ल्याएको छ हो। अनि के भन्दैछ, छोरा चाहिँ अघि गइसकेको छ तल हो। अनि म चाहिँ यहाँ देखेर बसिरहेको छु, के लिएर आएको रहेछ हेरौँ त, तपाईँलाई पनि देखाउँछु है। आज भ्यालेन्टाइन डेमा स्पेसल मेरो हस्बेन्डले चाहिँ मलाई के ल्याएको छ होला साथीहरू। म चाहिँ यहाँ वेट गरिराखेको छु, यहाँ दैलोमै बसेर वेट गरिरहेको छु साथीहरू। भ्यालेन्टाइन डेमा स्पेसल के लिएर आयो हेरौँ। आउँदै आउँदैन त, छिटो आउन छिटो साथीहरू। ल पर्खिरहेको छु म यहाँनिर पर्खिरहेको छु, आइपुग्यो। खै भ्यालेन्टाइन डेको?
छी छी छी, हट्टे कट्टे नौजवान।
होइन, गिफ्टहरू केही लिएन? भ्यालेन्टाइन डेको गिफ्टहरू लिएन? अहिले गिफ्ट लिएन भनेर सोधेको होइन, अनि अहिले उल्टै मसँग रिसाउँदैछ। अब भ्यालेन्टाइन डे पनि त्यस्तो हुन्छ र? मेरो चाहिँ एकदम भ्यालेन्टाइन डे चाहिँ यस्तो भइरहेको छ। लो, गिफ्ट मागेको कि म चाहिँ यहाँ गिफ्टमा गिफ्ट पर्खिराखेको, वेटिङमा बसेको, अब गिफ्ट पनि लिएन रहेछ हो, अनि उल्टै रिसाउँदैछ।
बस, बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
मसँग अब चाहिँदैन चाहिँदैन गिफ्ट, भोलि भोलि पर्सि बरु म उल्टै दिन्छु गिफ्ट तिमीलाई। भ्यालेन्टाइन डे न स्यालेन्टाइन डे। अन्त कस्तो मन पो दुख्यो आजको दिनमा नि बुढाले यस्तो गर्दा, यस्तो भन्दाखेरि त नराम्रो लाग्दैछ कि साथीहरू।
म त अब मैले चाहिँ थोरैमा ठुलो कि उयो नै मलै किनेर ल्याइदियो भनेको छुइनँ त, सुनको मलाई हत्ती चाहिन्छ भन्ने पनि छैन त। मैले मन पो चोरेको त मैले छैन। यस्तो यस्तो मन पो दुख्छ।
साला सोचता हूँ जो होगा देखा जाएगा, और फिर जो होता है ना, वो देखा नहीं जाता यार।
हुन्छ। म आएको फेरि दुईटा नि सँगसँगै, हेर्नु न पुच्छर जस्तै म दुईजना फेरि पुच्छर जस्तै सँगसँगै म जता गयो त्यतै पछि पछि पछि।